Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा यातायात र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचार, बढ्दै गएको सडक दुर्घटना, दुर्घटना नियन्त्रणका लागि ट्राफिक प्रहरीले चालेको कदम र भाडा समायोजन नहुँदा ट्याक्सी चालकले अनेकौं समस्या झेल्दै व्यवसाय सञ्चालन गर्नु परेको विषयमा तयार पारिएको यातायात विशेष रिपोर्टसँगै ट्याक्सी चालकसँग लिएको विचार छ। आउनुहोस्, सुरुमा हेरौँ यातायात समाचार।
यातायात व्यवस्था कार्यालय एकान्त कुनाबाट स्मार्ट लाइसेन्स वितरणमा समस्या आएपछि यातायात व्यवस्था विभागले मिन भवन स्थित आफ्नै कार्यालय परिसरबाट सेवाग्राहीलाई स्मार्ट लाइसेन्स कार्ड वितरण गर्न थालेको छ। सेवाग्राहीको गुनासो आएपछि लाइसेन्स वितरणलाई सहज बनाउन र तीव्रता दिन विभाग परिसरबाटै लाइसेन्स वितरण गरिएको महानिर्देशक कुमार प्रसाद दाहालले जानकारी दिनुभयो।
के देखियो भने एकान्त कुनामा चाहिँ अब दुई तिनवटा गुनासाहरू पनि थुप्रै आए यहाँ। एउटा कुरो त त्यहाँनिर वितरण प्रभावकारी रूपमा भइरहेको छैन भन्ने खालको कुरो आयो। दोस्रो कुरो के आयो भने जति जाए मान्छे लाइसेन्स खोज्न जाने छैन भनेर पठाइदिने, के छैन तपाईँको हरायो भनिदिने अथवा छैन भनिदिने। एउटा त मेन पावरको पनि समस्या होला, दोस्रो कुरो व्यवस्थित राखेको पनि छैन होला, अलिक साँघुरो पनि छ ठाउँ भने गुनासो आइसकेपछि मैले यो पछाडिपट्टि चाहिँ हाम्रो मालिकाले छोडेको एउटा हाम्रो हलै खाली नै छ, त्यो त्यसै बसिरहेछ। अनि मैले त्यहाँको हाकिम सल्लाह गरेर यो हाम्रो हल छँदैछ, म पनि एक दुईजना मेन पावर दिन्छु, तपाईँ पनि पठाउनुहोस् भनेर अनि त्यही सल्लाह गरेर मैले ल्याएको हो र अहिले राम्रो डिस्ट्रिब्युसन भइरहेको छ यहाँनिर।
सेवाग्राहीलाई छिटो छरितो सेवा दिन विभागले विदेश जाने नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा अन्यको हकमा पनि तत्काल सवारी लाइसेन्स उपलब्ध गराउँदै आएको छ।
इमर्जेन्सी लाइसेन्सहरू विदेश जाने अथवा शान्ति सेनामा जाने आर्मी प्रहरी लगायतको जुन इमर्जेन्सी लाइसेन्सहरू हुन्छ नि डेलिगेट्सहरूको, त्यो लाइसेन्सहरू चाहिँ तपाईँको 10 दिनमा दिने गरेको छ। तिनवटा प्रिन्टरहरू चलिरहेका थिएन, मैले आउने बित्तिकै ती प्रिन्टरहरू तयार गरेर 24 घन्टाभित्र लाइसेन्स दिने भनेर अहिले चाहिँ इमर्जेन्सी लाइसेन्सहरू अहिले 24 घन्टामा दिन्छु मैले।
लाइसेन्स लिन यसअघि लामो समय कुर्नुपर्ने भए पनि यातायात व्यवस्था विभागको पछिल्लो कदमले सेवाग्राहीले छिटो छरितो र चुस्त सेवा पाएका छन्। काठमाडौँको कोटेश्वर चोकमा पनि आइतबारबाट पिक एन्ड ड्रप नियम लागू हुने भएको छ। ट्राफिक प्रहरी, यातायात व्यवसायी, काठमाडौँ महानगर तथा सडक विभागको उपस्थितिमा ट्राफिक महाशाखामा बसेको बैठकले यस्तो निर्णय गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यसअघि पनि महाशाखाले काठमाडौँको मुख्य सडकमा यो व्यवस्था लागू गरेको थियो।
दर्शकवृन्द, सडक दुर्घटनाका समाचार दिनहुँ पढ्न, सुन्न र देख्न पाइन्छ। आखिर किन बढिरहेको छ त उपत्यका सहित देशभर सवारी दुर्घटना? आउनुहोस् हेरौँ यातायात विशेष रिपोर्ट।
नेपालमा हरेक वर्ष सडक दुर्घटनाबाट हुने मानवीय क्षति बढ्दो छ। चालकको लापरवाही, सडकको अवस्था, क्षमताभन्दा बढी यात्रु बोक्ने प्रवृत्ति र यात्रुको पनि असावधानी जस्ता मानवीय त्रुटि नेपालमा हुने अधिकांश सडक दुर्घटनाको मुख्य कारण बनेको छ।
यसमा चाहिँ के हुन्छ त दुर्घटना हुने कारणमा भने मानवीय कारण हुन्छ एउटा, अनि मेकानिकल कारणहरू हुन्छ, वेदरको कारणले हुन्छ, सडकको कारणले दुर्घटना हुन्छ। र यी दुर्घटनामा अधिकांश दुर्घटना 80% दुर्घटनाहरू हामी चालकको लापरवाहीले भएको देखिन्छ। र चालकको लापरवाहीले हुनका कारणमा के छ भन्दाखेरि तीव्र गतिमा सवारी साधनहरू चलाउने, बायाँ ओभरटेक गर्ने, ट्राफिक नियमको पूर्ण रूपमा पालना नगर्ने, मापसी गरी सवारी साधनहरू चलाउने, जिगज्याग चलाउने, बिना सवारी चालक अनुमति पत्र सवारी साधनहरू चलाउने, क्षमताभन्दा बढी राखेर सवारीलाई चलाउने र अस्वस्थ प्रतिस्पर्धा, व्यक्ति लिनका निमित्त प्रतिस्पर्धा गर्ने, त्यसले गर्दाखेरि पनि दुर्घटना भएको अवस्था छ।
सडक आफ्नो मात्र होइन, अरूको पनि हो भनेर नसोचिदिँदा समेत दुर्घटना भएका छन्। हुन त दुर्घटना भन्ने कुरा बाजा बजाएर आउने त होइन, तर पनि विभिन्न कारणले दैनिक साना ठुला दुर्घटना भइरहेका छन्। काठमाडौँ उपत्यकाको हकमा चैत मसान्तसम्म 6282 वटा सडक दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 192 जनाले ज्यान गुमाएका छन्।
यो वर्ष अर्थात् चैत्र मसान्तसम्मको डाटा हेर्नुहुन्छ भने करिब 6282 वटा दुर्घटनाहरू भएका छन् र त्यसमा 4297 सवारी साधनको संलग्नता भएको छ र मृत्युको सङ्ख्या हेर्ने हो भने 192 जनाको मृत्यु भएको देखिन्छ र त्यसमा ठुलो सङ्ख्यामा पैदल यात्रु करिब 70 जना पैदल यात्रुको मृत्यु भएको छ भने स्कुटर मोटरसाइकल चालकहरूको करिब 90 जनाको मृत्यु भएको देखिन्छ र अन्य पक्षका दुर्घटनाहरू हेरेर करिबै 192 जना व्यक्तिको सवारी दुर्घटनाबाट मृत्यु भएको देखिन्छ।
यातायात कार्यालयहरूमा सवारी दर्ता बढिरहेको छ। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार हालसम्म 42 लाख सवारी साधन दर्ता भएका छन्। देशभर गुड्ने यी सवारी साधनलाई सरकारले सही व्यवस्थापन गर्न सकेको छैन।
यो 40-42 लाख सवारी साधनहरू छन् र यो सवारी साधनहरूको नियमन गर्ने अथवा यसको विशेष गरेर आयात निर्यात यसको नवीकरणका सबै विषयहरूलाई यसलाई नियमन गर्ने, रेगुलेसन गर्ने भनेको यातायात व्यवस्था कार्यालयहरू नै हुन्। ती कार्यालयहरू अहिले प्रदेशको मातहतमा गएका छन् सबै। जस्तै नीतिगत रूपमा हामीले हाम्रो अन्डरमा छन् भने कार्यात्मक रूपमा चाहिँ प्रदेशमा छन् ती कार्यालयहरू। अहिले समायोजनको कारणले गर्दा त कर्मचारी छैनन् नै, यही विभागमै पनि पर्याप्त कर्मचारी छैनन्, हामीलाई काम गर्न गाह्रो छ भने त्यो इम्प्लिमेन्ट एकदम फ्रन्टलाइन अफिसमा त अहिले कर्मचारीको साह्रै गाह्रो छ। सवारी साधन बढ्यो, अब यसलाई व्यवस्थित गर्नको लागि हामीले डिजिटलाइज गर्नुपर्छ। त्यसलाई फेसलेस हाम्रो धेरै खालका यस्ता चाहिँ आइटीका मोड्युमहरू हामीले तयार गरिसकेका छौँ है, सफ्टवेयरहरू थुप्रै छन्। मलाई जहाँसम्म लाग्छ हामीले यदि सफ्टवेयरबाट र IT मोड्युमबाटै काम गऱ्यौँ र डिजिटलाइज गर्दै गयौँ भने अहिले भएको कर्मचारी आदि भए पनि हुन्छ।
ट्राफिक प्रहरी काठमाडौँ उपत्यकामा सडक दुर्घटना कम गर्न निरन्तर अभियानहरू चलाइरहेको दावी गर्छ, तर दुर्घटना न्यूनीकरण पूर्ण रूपमा हुन सकेको छैन। विभिन्न कारणले गत वर्षको तुलनामा यस वर्ष दुर्घटना झनै बढेको छ।
टोटलमा हेर्ने हो भने हामीले दुर्घटनाको सङ्ख्यात्मक रूपमा हेर्ने हो भने केही प्रतिशत वृद्धि भएको अवस्था चाहिँ हो। जस्तो हामीले श्रावण मसान्तसम्मको डाटालाई यदि स्टडी गर्ने हो भने केही सङ्ख्या दुर्घटनाहरूको सङ्ख्यात्मक रूपमा वृद्धि भएको पाइन्छ र त्यसका कारणहरू विभिन्न कारणहरू छन्। एउटा के त भन्दाखेरि यो आर्थिक वर्षमा गत आर्थिक वर्षको भन्दा सवारी साधनको सङ्ख्या अत्यधिक हुने र काठमाडौँ आउने 77 जिल्लाबाट आउने चालकहरू जसलाई ट्राफिक नियमको बारेमा जानकारी हुन सक्दैन त्यस्ता चालकहरू बढी हुने र ठुला सवारी साधन चलाउने चालकहरूले लाइसेन्स लिन नसकी बी को लाइसेन्स लिएर ए सवारी साधनलाई चलाउने अवस्थाहरू देखिन्छ र यसले गर्दाखेरि पनि दुर्घटनाको सङ्ख्या बढेको छ।
बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि सबैले आआफ्नो ठाउँबाट प्रयत्न गर्न आवश्यक छ। सवारी साधन हाँक्दा चालकले सावधानी अपनाउने र यात्रुले ट्राफिक नियमको पालना गर्ने हो भने मात्र अहिले भइरहेका दुर्घटनामा ठूलो कमी आउने थियो।
मेन कारण भनेको चालक र सवारीसँग सम्बन्धित व्यक्ति बढी जिम्मेवार नभएका कारणले हुन्छ। हरेक व्यक्तिले ट्राफिक नियमको पालना गर्ने, तपाईँ सडकमा हिँड्नेले पनि ट्राफिक नियमको पालना गर्ने, सडक नियमहरूको पालना गर्ने हो र हरेक चालक जिम्मेवार भएर सडकमा निस्कने हो भने र त्यो सवारी साधन प्रयोग गर्ने व्यक्ति यात्रुहरू पनि यदि सचेत भइदिने हो भने दुर्घटना न्यूनीकरण हुन्छ।
सूचना प्रविधि र भौतिक पूर्वाधार ट्राफिक व्यवस्थापनको महत्त्वपूर्ण पक्ष हो। उपत्यकाको ट्राफिक व्यवस्था सहज बनाउन पछिल्लो समय प्रविधि भित्र्याउन मात्र होइन, ट्राफिक व्यवस्थापन कार्ययोजना नै बनाएर महानगरीय ट्राफिक प्रहरी महाशाखा अघि बढेको छ।
प्रविधियुक्त ट्राफिक व्यवस्थापनले ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त हुन जान्छ र दुर्घटना न्यूनीकरण हुन जान्छ। प्रविधि र भौतिक पूर्वाधार ट्राफिक व्यवस्थापनका अभिन्न पाटाहरू हुन्। हामी प्रविधि भित्र्याउँदैछौँ, जस्तो ट्राफिक लाइटहरू विभिन्न जङ्सनहरूमा भयो भने त्यो मेन पावर हामी अन्त युज गर्न सक्छौँ।
हरेक व्यक्ति सडकमा हिँडिरहेको छ, त्यो व्यक्तिलाई सडकबाट हटाएर ओभरहेड ब्रिज, अन्डरपास वा चाहिँ एउटै ठाउँबाट पास गराउन सकियो भने त्यसले पनि कम हुन सक्छ। र सडकमा जथाभावी यत्रतत्र जाने व्यक्तिहरूलाई एउटा व्यवस्थित ठाउँबाट क्रस गराउने अभियानमा पनि छौँ हामी, यसले पनि कम हुन्छ जस्तो हामीलाई लाग्छ। अबको यो 76 सालमा पहिलो कुरा त हामीले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन कार्ययोजना सुरु गरेका छौँ। कोरिडोरहरू खोल्छौँ, कोरिडोरबाट सवारी साधन चलाउँछौँ, यसले पनि व्यवस्थापन गर्न सहज हुन्छ। लेनहरू बनाउने, साइन सिग्नलहरू पर्याप्त राख्ने, फुटपाथहरू क्लियर गर्ने, जथाभावी यत्रतत्र छरिएका फुटपाथहरूमा मोटरसाइकल, गाडी, सामानहरू जुन राखिएको छ यसलाई हटाउने। यो बाहेक हामीले पोल्युसन फ्री गर्नका निमित्त प्रतिदिन अहिले विभिन्न सेक्टरमा गएर यातायात व्यवस्था विभागसँग मिलेर, कार्यालयहरूसँग मिलेर पोल्युसन चेक जाँच गर्ने व्यवस्था मिलाएका छौँ।
ट्राफिक व्यवस्थापनको जिम्मा ट्राफिक प्रहरीले मात्र नभएर आम यात्रुको पनि हो। सडक दुर्घटना कम भएमा जीवन त सुरक्षित हुनेछ नै, त्यो सँगै हुनेछ सबैको लागि सुरक्षित यात्रा। तसर्थ चालक, यात्रु, पैदल यात्रु सबैले दुर्घटना न्यूनीकरणको लागि ट्राफिक नियमको पालना गर्नु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, ट्याक्सी व्यवसायीले बदलिँदो परिस्थिति अनुसार वैज्ञानिक रूपमा भाडा दर कायम गर्नुपर्ने भन्दै लामो समयदेखि आवाज उठाउँदै आएका छन्। यस विषयमा यातायात व्यवस्था विभाग, ट्याक्सी व्यवसायी र चालक के भन्छन्, आउनुहोस् हेरौँ यो यातायात विशेष।
सार्वजनिक यातायातमा पटक पटक भाडा सम्बन्धी समस्या देखिएपछि सरकारले 2065 साल फागुनबाट वैज्ञानिक भाडा दर कायम गरेको थियो। वैज्ञानिक भाडा पद्धति अनुसार पेट्रोलियम पदार्थमा 5 रुपैयाँसम्मको परिवर्तन र अन्य सूचकको हकमा प्रत्येक आर्थिक वर्षको सुरुमा बजारमा भएको मूल्य परिवर्तनलाई बजार सर्वेक्षण गरी प्राप्त प्रतिफललाई सूत्रमा समावेश गराई भाडा दर समायोजन गर्ने प्रक्रिया अवलम्बन गरिएको थियो। तर ट्याक्सी चालकले भने त्यो वैज्ञानिक भाडा पाउन सकेका छैनन्।
प्रत्येक वर्षको असार मसान्त पछाडि भाडा समायोजन गर्ने र त्यो भाडा समायोजन गर्दाखेरि पेट्रोलियम पदार्थकोलाई 35% र बजार मूल्यलाई 65% आधार मानेर भाडा समायोजन गर्ने भनेर जुन 65 सालमा एउटा वैज्ञानिक भाडा पद्धति सिस्टम भएको थियो, त्यो सिस्टममा अर्को पनि के छ भनेदेखि जुन 5 रुपियाँ चाहिँ जुन पेट्रोलियम पदार्थको 5 रुपियाँ तलमाथि हुँदाखेरि चाहिँ भाडा समायोजन नहुने, 5 रुपियाँभन्दा तल बढ्यो भने पनि भाडा समायोजन नहुने, घट्यो भने पनि भाडा समायोजन नहुने भनेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र नेपाल सरकारबीच जुन सहमति भएको थियो र त्यो 65 सालदेखि लाग्छ 2069 सालसम्म आएर जुन त्यही सिस्टम अनुसार वैज्ञानिक भाडा समायोजन हुँदै गयो र त्यो आज जुन 69 सालबाट आज चाहिँ आजका दिनसम्म त्यो जुन नेपाल सरकारको कारणबाटै त्यो जुन वैज्ञानिक भाडा चाहिँ सार्वजनिक सवारी साधनमा वैज्ञानिक भाडा समायोजन भएको छैन र त्यसकै चपेटामा हामी ट्याक्सी व्यवसायीहरू पनि परेका छौँ।
सरकारले पेट्रोलियम पदार्थको 35% र सवारी साधन तथा अन्य क्षेत्रलाई 65% आधार मानेर सार्वजनिक यातायातको भाडा निर्धारण गर्नुपर्ने हुन्छ।
प्राविधिक विषय र अन्य विषयहरू सबैलाई लिएर गएर जुन 65-35 भन्नुभयो, यसका कुराहरूलाई चाहिँ गर्नै पर्छ। अहिले समसामयिक यसलाई बनाउनै पर्छ भन्ने चाहिँ लागेकै छ होइन। अब अटोमोबाइल्स क्षेत्रहरूमा वृद्धि भइरहेको मूल्य, त्यसपछि मूल्य वृद्धि पनि त्यसलाई प्रत्येक वर्ष वृद्धि भएको मूल्य वृद्धि दर, त्यसपछि तेलको मूल्य हैन लगायत सबै विषयहरूलाई हेरेर चाहिँ अहिले हामीले गर्छौँ त्यो विषयलाई। तपाईँले भनेको यो दुईटै विषयलाई हामी समाधान गर्छौँ र एकपल्ट चाहिँ यो समितिले प्रतिवेदन दियोस् भनेर मैले पर्खिरहेको छु।
पछिल्लो पटक सरकारले गत असोज 7 गते सार्वजनिक सवारी साधनमा बढाएको 10% भाडा वैज्ञानिक नभएको ट्याक्सी चालकले आवाज उठाउँदै आएका छन्।
कहिले 5%, कहिले 10%, कहिले 7% सरकारले एउटा चाहिँ अवैज्ञानिक तवरबाट बढाइयो। हाम्रो भनाइ कहाँ हो भनेदेखि 69 सालभन्दा अगाडि जुन हिसाबले 65 सालदेखि 69 सालसम्म जुन हिसाबले चाहिँ हाम्रो भाडा समायोजन भएको थियो त्यही अनुसार होस् र त्यो अनुसार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र अहिले अस्ति भर्खर बढाएको जुन असोज 7 गते जुन नेपाल सरकारले जुन सार्वजनिक सवारी साधनमा 10% भाडा समायोजन गर्नुभयो, त्यो 10% भाडा वैज्ञानिक होइन।
बजार भाउलाई मूल्याङ्कन गरेर ट्याक्सी भाडा वृद्धि गर्न ट्याक्सी चालकले आवाज उठाइरहँदा यातायात व्यवस्था विभागले भने प्राविधिक समिति गठन गरेको छ।
त्यो आवाज पनि उठाएका छन्, मसँग पनि 2-3 पल्ट उहाँहरू आइसक्नु भएको छ डेलिगेसन है। ठिकै छ, उहाँहरूको गुनासोलाई सम्बोधन गर्नको लागि मैले चाहिँ एउटा समिति गठन गरेको छु यहीँको प्राविधिक निर्देशक प्रेम सिंहको संयोजकत्वमा, र त्यसले चाहिँ अब भाडा वैज्ञानिक भाडा दर लगाउने र यसका सबै डाइनामिजमहरूलाई हेर्ने, किनभने भाडा समायोजनको विषय एउटा विषय मात्रै होइन, यसका टेक्निकल विषयहरू थुप्रै छन्। अरू विषयहरूलाई 4-5वटा 6-7वटा कम्पोनेन्टहरूलाई राखेर अहिले चाहिँ अब कसरी यसलाई चाहिँ समसामयिक बनाउन सकिन्छ भनेर चाहिँ एउटा समिति गठन गरेको छ अहिले। त्यसले चाहिँ एक महिनाभित्र चाहिँ एउटा चाहिँ प्रतिवेदन दिनु भनेको छु मैले।
ट्याक्सी व्यवसायीहरूले बजारमा सबै वस्तुको मूल्य बढ्दा पनि ट्याक्सीको भाडा दर वृद्धि नहुँदा आफूहरू मारमा परेको गुनासो गर्दै आएका छन्।
वैज्ञानिक आधारमा नहुँदाखेरि के भयो त भन्दाखेरि व्यवसाय मर्कामा पर्यो। यातायात यो जुन ट्याक्सी व्यवसाय चालकहरू मर्कामा पर्नुभयो। हाम्रो व्यवसाय सञ्चालन हुन कठिनाइ भएको अवस्था छ। किन भनेदेखि सरकारले जुन गर्नुपर्ने सिस्टममा पद्धतिमा गएर भाडा समायोजन नगर्दाखेरि समस्या भयो। र यस हाम्रो भनाइ के हो भनेदेखि 69 सालबाट आजका दिनसम्म वैज्ञानिक भाडा समायोजन भएन र त्यो वैज्ञानिक तवरले भाडा समायोजन गरौँ। समायोजन भनेको बढ्ने मात्र हुँदैन, समायोजन भनेको घट्न पनि सक्छ। पद्धति सिस्टममा जाउँ, सिस्टमले घटाएको छ भने हामीले मान्नुपर्छ र सिस्टममै नजानी सिस्टममा जानै नचाहँदाखेरि चाहिँ समस्या भएको छ। र यसले चाहिँ ट्याक्सी व्यवसायलाई त एकदम व्यवसाय गर्नै कठिन छ।
व्यवसायीले ट्याक्सी भाडा समायोजन हुनुपर्ने माग अघि सार्दा यातायात व्यवस्था विभागले भने हरेक चिजको मूल्यवृद्धि भएको अवस्थामा ट्याक्सी व्यवसायीहरूको जायज माग सम्बोधन गर्ने गरी काम अघि बढाएको छ।
समायोजन त जे चिजको पनि आवश्यक छ नि, हैन? अब 75 साल जेठ 7 गते भएको मूल्य दर र अहिले आएर 6-7 महिनापछि उहाँहरूले गरेको कुराहरूको अन्य वस्तुहरूको मूल्य दरलाई पनि त हामी हेर्छौँ नि, त्यसमा त विधि आफ्नै खालका छन्, त्यसको मूल्यको लागि हामीले गर्नुपर्ने कुराहरू त्यो छन्। गर्नुपर्ने समायोजन चाहिँ हो। यसको भौतिक पूर्वाधारलाई पनि हेरेर अन्य सबै विषयहरूलाई चाहिँ स्टडी गरेर चाहिँ यसलाई कसरी चाहिँ हेर्न सकिन्छ, यसमा सुधार गर्न सकिन्छ, त्यो चाहिँ गर्नुपर्छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घले तत्काल ट्याक्सी भाडा वृद्धि गर्न माग गर्दै केही दिन पहिले यातायात व्यवस्था विभागका महानिर्देशक कुमार दाहाललाई ज्ञापन पत्र बुझाएको थियो।
दर्शकवृन्द, भाडा समायोजना नहुँदा उपत्यकामा 24 घण्टा ट्याक्सी सञ्चालन गर्ने चालकका कस्ता छन् त समस्या, के भन्छन् ट्याक्सी चालकहरू?
अब राज्यले चाहिँ नि कर पनि बढायो, अब चाहिँ नि डेली चाहिँ नि उपभोग्य वस्तुको मूल्य पनि वृद्धिको वृद्धि, ब्याङ्कको ब्याज पनि तपाईँको बढेको बढेकै, हाम्रो ट्याक्सीको भाडा चाहिँ समायोजन नहुने किन होला सरकारलाई भनेर अनुरोध गरे। हाम्रो व्यवसायको मागहरू पनि थियो, तर उहाँले चाहिँ अहिले यसको सुनवाई गर्नु भएको छैन। तर मार्ग चाहिँ अब जनतालाई सुविधा दिने भन्नाले हामीले सञ्चालन त गरेको हो, तर हामीले पनि नसक्ने अवस्थामा देखियो। के भन्दाखेरि मैले यो ट्याक्सी किन्दाखेरि तपाईँको 8,000 थियो राजस्व, अहिले 13,500 पुगेछ। गाडी किन्दाखेरि मैले 1800-1900को टायर थियो, अहिले 3,000 3200 पुगेछ।
समायोजन त 10% भनेर सबै यातायातमा गरेको थियो होइन, पोहोर साल दसैँ अघि 5 वर्षमा जम्मा 10% गरेको छ। वस्तुको मूल्य, गाडीको पार्टको मूल्य, त्यो सम्पूर्णको अनुसार त्यो एकदमै न्यून छ। भाडा चाहिँ समायोजन नगर्ने अनि हाउमचको नाममा चेक गर्ने, दुनियाँ दुःख दिने, व्यवस्थित पार्किङ छैन।
69 सालदेखि अहिलेसम्मको भाडा वृद्धि भने कहाँदेखि कहाँ पुगिसक्यो, राज्य कहाँ छ होइन? हामी एउटा मजदुर गरेर खाने मान्छे हो, हो कि होइन?
अहिले अब सरकारी कर्मचारीहरूको मूल्य वृद्धि जसरी हुन्छ हाम्रो पनि त्यही अनुसारको मूल्य वृद्धि हुनु पर्यो मिटरमा। अब यस्तै इत्यादि कुराहरू हेरेर सोचेर भन्यो भने त हामीहरूलाई त धेरै गाह्रो छ। सडकमा पार्किङ छैन, एक ठाउँबाट पुगेर अर्को ठाउँमा बस्न पाइँदैन, जुन ठाउँबाट टिप उठाएर गयो त्यही ठाउँमा बस्नु पर्ने, आइपुग्नु पर्ने हुन्छ। न पार्किङको सुविधा छ, न बाटोमा बस्दाखेरि टोयलेटको सुविधा छ। अब राज्यलाई यहाँभन्दा के भन्ने?
काठमाडौँमा भाडा तिरेर बस्नलाई, परिवार पाल्न, बच्चा पढाउन धेरै गाह्रो अवस्था परिराखेको छ। कर्मचारीहरूको तलब बढ्ने, हामीले लिने रासनदेखि लगायत खरिद गर्न पर्ने हरेक कुराको भाउ बढ्ने, हामीले लिने पार्ट्सको भाउ बढ्ने, पेट्रोलको भाउ बढ्ने, हामीले दैनिक युज गर्नुपर्ने कुराहरू, तर पनि हाम्रो भाडा नबढ्दाखेरि अब यसमा त धेरै नै गुनासो छ। सरकारको ध्यान जाओस् भन्न चाहन्छौँ, त्यही हो। पटक पटक अब सरकार ध्यान आकर्षण गराइरहेको पनि हो ट्याक्सी व्यवसाय सङ्घहरूले, र पनि सरकारले चाहिँ ध्यान दिइरहेको छैन जस्तो महसुस भइरहेको छ।
69 सालमा जो बढ्यो अब अहिले त्यही भाडामा कायम छ। यो ट्याक्सीको दाम पहिला भने 18-20मा पाइन्थ्यो भने अहिले 30 लाख पर्ने भएछ। अब कोठा भाडा भनेको अब पहिला 5-7 हजारमा पाइन्थ्यो भने अब अहिले तपाईँको 10देखि 12देखि 15 हजारसम्म तिर्नुपर्ने अवस्था छ। त्यही कारणले गर्दा अब सरकारले चाहिँ ट्याक्सी व्यवसायलाई फेरि हामी जस्तो, म 10 वर्ष विदेश बसेर आएको, फेरि म 10 वर्ष अरू विदेश बस्न नपरोस्, आफ्नो देशमा केही गर्छु भनेर आउँदाखेरि चाहिँ सरकारले चाहिँ अब त्यही अनुरूप भाडा बढाओस् भन्ने हाम्रो चाहना छ ट्याक्सी व्यवसाय सङ्घको।
ठिक छ, हामीले मिटरमै जाने हो, चढ्नेलाई पनि दुःख नहोस्, हामीलाई पनि दुःख नहोस्। अब हामीले पनि उनीहरूले भने ठाउँमा जान नै पर्छ। भाडा गाडी भइसकेपछि हाम्रो भनाइ कस्तो भने मिटर अलिकति हाम्रो स्टार्टिङ बढाइदिनु पर्यो के। बाहिर कस्तो छ भने तपाईँको स्टार्टिङ बढी छ, पर किलोमिटर कम छ। नेपालमा ठ्याक्क उल्टा छ। यो समायोजन हुनु पर्यो। हाम्रो स्टार्टिङ 2-3 किलोमिटरको हान्नु पर्यो के। चढ्यो कि झऱ्यो कि अहिले 14 रुपियाँ छ भने हामी 50 रुपियाँ 100 रुपियाँ होस्। त्यसरी ट्याक्सीवाला पनि जस्तै यहाँदेखि पुरानो बानेश्वर जाउँ भन्दा जाँदैन, किनभने 20-30 रुपियाँ उठ्छ, उनीहरूले दिन नै अब किचकिच गर्छ, 10-15 रुपियाँ पनि थप्दिन्न। एउटा ट्याक्सी चढिसकेपछि बसले नै झऱ्यो चढ्यो 15-20 रुपियाँ लिन्छ भने ट्याक्सीकै 14 रुपियाँ बनाइरहेछ। उसले एक पर्सनले चढ्ने हो नि ट्याक्सीमा, तर बसमा त धेरै यात्रुहरू बस्छ, मेकअप हुन्छ होला। अब हाम्रो त्यस्तो गाह्रो छ क्या। अब मिटरमा बनोस्, तर मिटर हाम्रो 2-3 किलोमिटरको फर्स्टमा उठोस्, त्यसपछि पर किलोमिटर बरु सस्तो होस्।
ट्याक्सीले ठग्यो ठग्यो भन्छ, तर त्यस्तो होइन। अब यहाँ सरकारले दिएको हिसाबले अब यहाँबाट 1 किलोमिटर बराबर 37 रुपियाँ दिएको छ होइन। हामी सट्ट त्यहाँ गएपछि त्यहीँ पार्किङ पाएर त्यहीँबाट टिप नउठायो भने हामीलाई ठिकै पनि हुन्छ होइन। तर त्यहाँबाट पार्किङ छैन नि त, हामी धेरै 1 किलोमिटरको टिप गऱ्यो, अब हिँड्नु पऱ्यो 3 किलोमिटर हिँड्नेपछि हामीलाई घाटा छ नि तेलमा, तेल पनि हामीलाई समायोजन हुँदैन, त्यसमा बेफाइदा हुन्छ। सरकारले हेर्दा चाहिँ ट्याक्सीलाई फाइदै छ, राम्रै छ, तर त्यसमा बेफाइदा छ नि, धेरै बेफाइदा छ। अब जस्तै भने नि अब हामीलाई 1 किलोमिटरमा 37 भने जस्तै अब 1 किलोमिटरको टिप गऱ्यो, 3 किलोमिटर हिँड्नुपर्छ, जहाँ पायो त्यहाँ पार्किङ गऱ्यो भने हामीलाई पनि समस्या छ। अब त्यहाँ जहाँ पायो त्यहाँ जाम पनि हुन्छ, रोक्यो भने चिट काट्ने डर हुन्छ होइन, धेरै समस्या छ ट्याक्सीमा।
यो 69 सालदेखिको भाडा एउटै रेटमा छ है, त्यसको लागि चाहिँ भाडा बढिदिए किचकिच केही गर्नै पर्दैन, पेसेन्जरसँग यति ल्याऊ उति ल्याऊ भनिरहेछ नि सबै साथीहरूले, त्यसमा चाहिँ एकदम राम्रो हुन्छ।
76 सालको लागिसक्यो, 69 सालको मिटर छ। अब मिटरको भाडा दर चाहिँ बढाउनै पर्यो तपाईँको। अब हामीलाई पनि धेरै अब महँगी छ, कोठा भाडा तिर्नलाई अब त्यत्तिकै गाह्रो छ काठमाडौँमा होइन। महँगी यही हो होइन, महँगी भरले गर्दाखेरि तपाईँको अब मिटरको भाडा दर बढ्नै पर्यो हामीलाई पनि।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।